यहाँ साथीहरू, यहाँ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग बरफबाग काठमाडौँ। यहाँ साथीहरू, नेपाल विशेष सेवाको सहायक सूचक सुरक्षा गार्ड र परिचर पदका लागि दरखास्त आह्वान गरिएको सूचना प्रथम पटक प्रकाशित मिति, सूचना प्रकाशित मिति यहाँ साथीहरू 2081 2 महिना 11 गते अस्ति नै प्रकाशित भएको छ साथीहरू। यो विज्ञापन मसँग टाइम थिएन, त्यही भएर म भिडियो बनाउन त्यो दिन सकेन। अब साथीहरू यहाँ हेर्नु साथीहरू, लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी र सुरक्षा गार्ड राजपत्र अनङ्कित चतुर्थ श्रेणी र परिचर श्रेणी विहीन पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेशी प्रावधान दरखास्त आह्वान गरिएको छ। होइन साथीहरू, यहाँ मिस्टेक भएछ। समावेशी प्रावधान अनुरूप खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहायका न्यूनतम योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। रित पुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेको सहायक सूचक पदका उम्मेदवारहरूले विभाग यतिमा अनलाइन दरखास्त प्रणालीबाट र सुरक्षा गार्ड एवं परिचर पदका उम्मेदवारहरूले तोकिएको स्थानमा स्वयं उपस्थित भई आवेदन दिनुपर्नेछ। अब यहाँ हेर्नु साथीहरू, कति कतिको विज्ञापन खुलेछ, भ्याकेन्सी खुलेछ यहाँ हेर्नु साथीहरू। अब यहाँ साथीहरू विज्ञापन नम्बर दिएछ साथीहरू 01 080 81, पद तथा श्रेणी सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी। यहाँ सेवामा छ साथीहरू नेपाल विशेष सेवा, माग पद सङ्ख्या 234 जना छ साथीहरू। सहायक सूचकको राजपत्र अनङ्कित चतुर्थ श्रेणीको माग पद सङ्ख्या 34, खुल्लामा 128, आदिवासी जनजातिमा 33, मधेसीमा 29, महिलामा 22, दलितमा 16 र पिछडिएको क्षेत्र सङ्ख्यामा यहाँ छ 6 जनाकोमा भ्याकेन्सी खुलेछ साथीहरू। अब 2 नम्बरमा हेर्नु साथीहरू, विज्ञापन नम्बर 02 080 81मा सुरक्षा गार्ड सिक्युरिटी गार्डको साथीहरू यहाँ हेर्नु साथीहरू, राजपत्र अनङ्कित चतुर्थ श्रेणी र यहाँ माग पद सङ्ख्या 16 जना साथीहरू माग पद सङ्ख्या छ, खुल्लामा 9 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, महिलामा 2 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्र सङ्ख्यामा 1 जना। अब यहाँ साथीहरू विज्ञापन नम्बर 03 080 81मा साथीहरू परिचरको लागि यहाँ श्रेणीविहीन छ साथीहरू, यसको श्रेणीविहीन, यसको मागपद सङ्ख्या साथीहरू 2 जना मागपद सङ्ख्या छ, 1 जना खुल्लामा र 1 जना मधेसीमा, 2 जना मात्र साथीहरू यसमा मागपद सङ्ख्या छ साथीहरू। अब यहाँ तल हेर्नु साथीहरू, अब यहाँ तल हेर्नु साथीहरू, अब यहाँ तल हेर्नु, सामान्य सर्वोच्च अदालतबाट रिट नम्बर यति समेतका उत्प्रेरणका निवेदनहरूमा मिति 2079 10 24 गतेमा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाइएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आव 2079-80मा समावेश गरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्वका सम्बन्धमा कानुनमा व्यवस्था भएको बमोजिम गरिनेछ। अब यहाँ साथीहरू यहाँ 1 नम्बरमा हेर्नु साथीहरू, 1 नम्बरमा यहाँ आवश्यक न्यूनतम योग्यता, यहाँ हेर्नु साथीहरू आवश्यक न्यूनतम योग्यता के छ साथीहरू, आवश्यक न्यूनतम योग्यता क नम्बरमा साथीहरू सहायक सूचक पदको लागि हकमा, यहाँ हेर्नु साथीहरू क नम्बरमा सहायक सूचक पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई वा स्वसर उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। यहाँ विदेशी शैक्षिक संस्थाबाट स्वसर शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट समक्षता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। अब यहाँ साथीहरू ख नम्बरमा हेर्नु, यहाँ ख नम्बरमा हेर्नु साथीहरू, अब सुरक्षा गार्डको लागि सुरक्षा गार्ड पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसरो उपाधि प्राप्त गरेको ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा GPA 2 point वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। अब ग नम्बरमा हेर्नु साथीहरू, परिचरको लागि परिचर पदको हकमा साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ। अब साथीहरू 2 नम्बरमा उमेरको हद। यहाँ हेर्नु साथीहरू, उम्मेदवारको उमेरको हद 2 नम्बरमा सहायक सूचक र सुरक्षा गार्ड पदका लागि छनौट हुने सालको वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई र 25 वर्ष ननागेको हुनुपर्नेछ। तपाईहरुको 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू। मिति 2056 1/1 देखि मिति 2063 1/1 सम्म जन्ममिति भएका हुनुपर्नेछ। अब साथीहरू यहाँ ख नम्बरमा हेर्नु। अब यहाँ साथीहरू ख नम्बरमा परिचर पदको लागि 2081 साल वैशाख 1 गते महिला र पुरुष दुवैका हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको मिति 2046 1/1 देखि मिति 2063 1/1 सम्म जन्ममिति भएको हुनुपर्नेछ। यो साथीहरू परिचरको लागि थियो साथीहरू। अब यहाँ साथीहरू परीक्षाको किसिम। यहाँ हेर्नु साथीहरू, यहाँ 3 नम्बरमा परीक्षाको किसिम। यहाँ साथीहरू 3 नम्बरमा परीक्षाको किसिम। क नम्बरमा सहायक सूचकको लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता, तीनवटा चरण हुन्छ साथीहरू। सहायक सूचकको साथीहरू लिखित परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ। सुरक्षा गार्डको लागि पूर्व योग्यता परीक्षा हुन्छ साथीहरू, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ साथीहरू र अन्तर्वार्ता हुन्छ। अब यहाँ परिचरको लागि पूर्व योग्यता परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ साथीहरू यसको। अब यहाँ हेर्नु साथीहरू, यहाँ साथीहरू यसको जेनरल GITB test हुन्छ पनि साथीहरू। यहाँ हेर्नु साथीहरू, सुरक्षा गार्डको यहाँ GIT test हुन्छ साथीहरू सुरक्षा गार्डको। यहाँ हेर्नु तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू, जेनरल इन्टेलिजेन्स टेस्ट हुन्छ साथीहरू। अब यहाँ साथीहरू 4 नम्बरमा हेर्नु साथीहरू, 4 नम्बरमा हेर्नु साथी, अब दरखास्त फारम पेश गर्ने मिति। दरखास्त पेश गर्ने मिति क नम्बरमा सहायक सूचक पदमा उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 3 महिना 28 गते 8 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2081 3 15 गतेसम्म दिन 7 हुनेछ साथीहरू। दिन 15 दिन 7 दिन थप हुनेछ साथीहरू। यसको 2081 3 15 गतेसम्म थप दिन 7 हुनेछ साथीहरू। अब साथीहरू सुरक्षा गार्डको लागि ख नम्बरमा सुरक्षा गार्ड र परिचर पदको उम्मेदवारहरूको हकमा पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2081 3 महिना 8 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2081 3 महिना 15 गतेसम्म थप दिन 7 हुनेछ साथीहरू। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ साथीहरू। अन्तिम मिति दिन हेर्नु साथीहरू, अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दरखास्त पेश गर्न सकिनेछ साथीहरू। अब साथीहरू यहाँ 5 नम्बरमा परीक्षा केन्द्र स्थान। यहाँ साथीहरू 5 नम्बरमा परीक्षा केन्द्र र स्थान। सहायक सूचक पदका उम्मेदवारहरूले आफूलाई पाएक पर्ने लोकसेवा आयोगका कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगर मध्ये कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ साथीहरू। आयोगबाट तोकिएको स्थान परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ साथीहरू। अब साथीहरू ख नम्बरमा सुरक्षा गार्ड र परिचर पदका उम्मेदवारहरूले आफूलाई प्याक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबारबाट होइन साथीहरू, यहाँ सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालयहरू यहाँ साथीहरू धरान, बुटवल र धनगढी मध्ये कुनै एक स्थान स्वयं उपस्थित भई आवेदन दिन सक्नेछ साथीहरू। यसरी आवेदन दिँदा अनिवार्य रूपमा परीक्षा केन्द्र काठमाडौँ राख्नुपर्नेछ साथीहरू। राष्ट्रिय अनुसन्धान विभागले तोकेको स्थान मात्र सम्पूर्ण चरणका परीक्षाहरू हुनेछन् साथीहरू। तोकेका स्थानमा मात्र सम्पूर्ण चरणहरू हुनेछ साथीहरू। यहाँ 6 नम्बरमा छ अब साथीहरू, यहाँ 6 नम्बरमा दरखास्त दस्तुर, राजस्व र बुझाउने विधि। यहाँ साथीहरू क नम्बरमा दरखास्त दस्तुर, राजस्व र बुझाउने मिति। सहायक सूचक पदका, यहाँ हेर्नु साथीहरू, सहायक सूचक पदका उम्मेदवारहरूले कुनै एक समूहका लागि रु 300 रु 300 मात्र बुझाउनु पर्नेछ। एकभन्दा बढी प्रत्येक समूहका लागि 100 रुपैयाँका दरले थप दस्तुर बुझाउनु पर्नेछ साथीहरू। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूले कम्तीमा रु 300 मात्र राजस्व बुझाउनु पर्नेछ साथीहरू। परीक्षा दस्तुर अनलाइन प्रणाली अत्यबाट मार्फत बुझाउनु पर्नेछ साथीहरू। अनलाइन तपाईँहरू यतिबाट ई सेवा, खल्ती जे पनि आइएमई पे मार्फत बुझाउन सकिनेछ साथीहरू तपाईँहरू। अब यहाँ साथीहरू ख नम्बरमा सुरक्षा गार्ड पदका उम्मेदवारहरूले कुनै एक समूहका लागि 300 रुपियाँ मात्र बुझाउनु पर्नेछ। एकभन्दा बढी प्रत्येक समूहका लागि रु 100 रुपैयाँ मात्रका दरले थप दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूले कम्तीमा 300 रुपैयाँ मात्र राजस्व बुझाउनु पर्नेछ। अब साथीहरू यहाँ ग नम्बरमा हेर्नु साथीहरू परिचरको, यहाँ ग नम्बरमा साथीहरू परिचरको परिचर पदका लागि रु 200 रुपियाँ मात्र र एकभन्दा बढी प्रत्येक समूहका लागि 50 रुपैयाँ मात्रका दरले थप दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूले कम्तीमा 200 रुपैयाँ मात्र राजस्व बुझाउनु पर्नेछ। सुरक्षा गार्ड र परिचर, यहाँ साथीहरू सुरक्षा गार्ड र परिचर पदको दरखास्त शुल्क बापतको परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कमा, यहाँ राष्ट्रिय वाणिज्य बैङ्कमा साथीहरू जुनसुकै शाखाबाट बैङ्क खाता नम्बर यति, कार्यालय कोड नम्बर यति, कार्यालयको नाम राष्ट्रिय अनुसन्धान विभाग, राजस्व शीर्षक परीक्षा राजस्व शीर्षक नम्बर यतिमा बुझाई सोको सकल प्रति भौचर दरखास्त फारम 7 बुझाउनु पर्नेछ। यहाँ चाहिँ अब 7 नम्बरमा साथीहरू, यहाँ 7 नम्बरमा हेर्नु साथीहरू, दरखास्त फारम भर्ने तरिका। सहायक सूचक पदका लागि विभाग वेबसाइट यतिमा लगइन गरी व्यक्तिगत विवरण साथै, यहाँ साथै व्यक्तिगत विवरण साथै आवश्यक कागजातहरू सहित अनलाइन प्रणालीबाट दरखास्त फारम बुझाउनु पर्नेछ साथीहरू। दरखास्त फारम भरिएका विवरणहरू विभागले प्रमाणित गरेर पश्चात रोल नम्बर कायम गरिनेछ साथीहरू। सोको जानकारी सम्बन्धित उम्मेदवारको इमेल मार्फत गराइनेछ साथीहरू। तत्पश्चात अनलाइन प्रणालीबाट आफ्नो आइडी र पासवर्ड लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न सकिनेछ साथीहरू। अब सुरक्षा गार्ड र परीक्षक पदका लागि तोकिएको स्थान उपस्थित भई व्यक्तिगत विवरण साथै आवश्यक कागजातहरू सहित दरखास्त पेश गर्न सकिनेछ साथीहरू। 8 नम्बरमा हेर्नु साथीहरू, यहाँ 8 नम्बरमा अनलाइन दरखास्त र स्वयं उपस्थित भई फारम भर्दा अनिवार्य रूपमा सङ्कलन गर्नुपर्नेछ साथीहरू, सङ्कलन गर्नुपर्नेछ कागजातहरू। सहायक सूचक पदका लागि अनलाइन आवेदन गर्दा आवश्यक पर्ने कागजातहरू हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र स्क्यान कपी वा फोटो, उम्मेदवारले दरखास्तको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता वा सोसर उत्तीर्ण गरेका मार्कसिट र चारित्रिक प्रमाणपत्र PDF file scan copy वा फोटो। अङ्ग नम्बरमा यहाँ लास्टमा तोकिएको समावेशी समूह अन्तर्गत। अब यहाँ साथीहरू यहाँ हेर्नु, यहाँ तपाईँहरू पढ्नु साथीहरू, म विस्तृतमा जानकारी दियो भने भिडियो लामो पनि हुन सक्छ साथीहरू। तपाईँहरू भिडियोलाई पज गरेर यो हेर्नु साथीहरू, के के यसमा बने साथीहरू, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्रमा के के बने साथीहरू, तपाईँहरू यहाँ पढ्नु साथीहरू। अब म यहाँ तल गर्दैछु साथीहरू, हेर्नु। अब त्यति खास छैन साथीहरू, तपाईँहरू पढ्न सक्नुहुन्छ साथीहरू। पाठ्यक्रम पाइने वेबसाइट, यहाँ पाठ्यक्रम तपाईँहरूको पाठ्यक्रम पाइने वेबसाइट सहायक सूचक सुरक्षा गार्ड र परिसर पदका परीक्षाको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभाग वेबसाइट यतिबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। तपाईँहरू यदि राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा गयो भने तपाईँहरू यसको पाठ्यक्रम पाइहाल्छ साथीहरू। विस्तृत स्वास्थ्य परीक्षण अब होइन साथीहरू, खास छैन अब साथीहरू, यति नै साथीहरू। अब साथीहरू म भिडियोलाई एन्ड गर्न चाहन्छु, किनभने भिडियो यति नै लामो भइसक्यो। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। ल साथीहरू, भिडियोलाई म एन्ड गर्न गइरहेछु, धन्यवाद।